हेलो साथीहरू, आज पनि फेरि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म सुशील श्रेष्ठको परिवर्तन भन्ने मुभीको टिजरलाई रियाक्ट गर्दैछु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ म सुशील श्रेष्ठको मुभी परिवर्तनको टिजरलाई रियाक्ट गर्दैछु। हेरौँ टिजर कस्तो छ।
जब अन्यायले सीमा नाघ्छ
यो मुभी एक्सन मुभी हो जस्तो लाग्छ मलाई। हिन्दी डबिङ पनि आएको छ जस्तो लाग्छ मलाई। हिन्दी डबवाला टिजर पनि आएको छ जस्तो लाग्छ मलाई। यो मुभीको टिजर निस्केको लगभग एक हप्ता भइसकेको छ। मैले चाहिँ आजै हेर्दैछु, तपाईँहरूसँगै हेरौँ भन्ने कुराले।
तब जन्मिन्छ एउटा शक्ति। त्यो शक्ति हो जनता,
ओइ करिश्मा बुद्धि तामाङ, ओ
त्यो शक्ति हो सत्य, त्यो शक्ति हो परिवर्तन।
ल सुशील श्रेष्ठ, सुभाष मेचे पनि रहेछ। ल यो मुभी चाहिँ एकदमै खतरा खालको एक्सन होला जस्तो यो उसकै अस्ति बलिदानको क्रेज चाहिँ बबाल थियो, तर बलिदान त्यस्तो क्रेज अनुसारको मुभी थिएन जस्तो लाग्छ मलाई। बलिदान भन्दा पनि यो मुभी चाहिँ एकदम दमदार एक्सन छ जस्तो लाग्छ मलाई, किनभने यसमा पुरानो पुरानो हाम्रो पुरानो पुरानो कलाकारहरू पनि हुनुहुन्छ, जस्तै पुरानो पुरानो भिलेनहरू पनि यो मुभीमा हुनुहुन्छ रहेछ। टिजर हेर्दै एकदमै एक्सन मात्रै छ टिजरमा। एक्सन स्टार ओ दामी दामी सुशील श्रेष्ठ। ओइ परिवर्तन, ओइ टाउको त चट्टै चुडाइदियो त यार। यो मुभीले त साउथ मुभी जस्तो जस्तो टाइपको फाइटहरू ल्याउन खोजेको रहेछ, तर हेरौँ कतिको सफल हुन्छ साउथ मुभी जस्तो एक्सन ल्याउनलाई। नेपालमा अलिकति गाह्रो त गाह्रै छ, त्यही पनि कोसिस हो। परिवर्तन छ मुभीको नामै, या के अरे एक्सनलाई पनि परिवर्तनै गरेको छ कि बा मुभीले। माघ 9 गते मुभीको टिजर चाहिँ यति नै छ। अब जहाँसम्म लाग्छ मुभी राम्रै छ जस्तो लाग्छ मलाई हेर्दाखेरि, टिजर हेर्दाखेरि। अब स्टोरी त त्यस्तो केही पनि बुझेको छुइनँ मैले यो मुभीको। अब एक्सन चाहिँ बबालै छ जस्तो छ, किनभने त्यो अब हुन्छ नि साउथ इन्डियन मुभीहरूको जस्तो टाइपको एक्सन ल्याउन खोजेको छ। फाइट सिनहरू त्यस्तै त्यस्तै छ। अनि अर्को अब कलर टोनहरू पनि हुन्छ नि त्यो डार्क टोन टाइपको, त्यस्तो टाइपको छ, अलिकति डेन्जरस टाइपको छ जस्तो छ मुभी हेर्दाखेरि। अब आजलाई चाहिँ भिडियो यति नै। अब यसको ट्रेलर आएपछि फेरि पनि म तपाईँहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ भिडियो यति नै। धन्यवाद।